नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनको आज औपचारिक शुभारम्भ गर्दै हुनुहुन्छ। गत फागुन 27 गतेदेखि लागू भएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका कार्यान्वयनको प्रधानमन्त्री दाहालले ललितपुर महानगरपालिकाबाट औपचारिक घोषणा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले राष्ट्रिय संचार माध्यम मार्फत सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकालाई नयाँ स्थानीय तह कार्यान्वयनमा आएको औपचारिक सन्देश दिनुहुनेछ। प्रधानमन्त्री दाहालले नयाँ स्थानीय तह कार्यान्वयनमा आएको औपचारिक घोषणापछि आजबाट लागू हुने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका एक अधिकारीले जानकारी दिए। भारतको पिथौरागढ जिल्लाको बुदी भन्ने स्थानमा गत शनिबार हिम पहिरो खस्दा दुई नेपालीको मृत्यु भएको छ। पहिरोमा एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। भारतमा मजदुरी गर्न गएका करिब एक दर्जनको समूहमा रहेका नेपाली मध्ये 3 जना पहिरोमा पुरिएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये 2 जनाको शव भेटिएको छ। अर्का एकजना बेपत्ता रहेको भारतीय प्रहरीलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। मृत्यु हुनेमा हुती 8का 22 वर्षीय सुरेश कुँवर र बैतडी जिल्ला महादेवका 45 वर्षीय मोहन भट्ट रहेका छन्। बेपत्ता हुनेमा बेपत्ता हुतीका 21 वर्षीय भूपेन्द्र कुँवर रहेको प्रहरीले जनाएको छ। मृतकको शवको पोस्टमार्टमका लागि हिजो भारत पिथौरागढ जिल्ला लगिएको दार्चुलाका डीएसपी केदार खनालले जानकारी दिनुभयो। बेपत्ता भूपेन्द्रको भारतीय प्रहरी र हुतीका स्थानीयले खोजी गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत 11औं दिन आज बाँके र बर्दियामा कार्यक्रम हुने एमाले जनाएको छ। आगामी 5 गते सुर्खेतमा समापन गर्ने अभियान अन्तर्गत एमाले नेपालगञ्ज र गुलरियामा सभा गर्न लागेको हो। नेपालगञ्जमा मध्याह्न 12 बजे र त्यसपछि गुलरियामा दिउँसो 3 बजे कार्यक्रम गर्ने 3 बजे कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले गत फागुन 21 गते झापाको काकडभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरिएको थियो। कैलाली, कञ्चनपुर र सुर्खेतमा गरी आज सहित 8 स्थानमा सभा हुन बाँकी रहेको सचिव भट्टराईले बताउनुभयो। नेपालगञ्ज गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज रूपन्देही 11 नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। नेपालगञ्ज रंगशालामा 3 बजेपछि खेल सुरु हुनेछ। मनाङ मर्स्याङदीलाई पाखा लगाउँदै रूपन्देही 11 अन्तिम 4मा पुगेको हो भने नेपालगञ्ज 11लाई हराउँदै पुलिस क्लबले सेमिफाइनलमा स्थान पक्का गरेको हो। आजको खेलको विजयी टोलीले आगामी शुक्रबार हुने फाइनलमा संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिम 11लाई टाइब्रेकरमा हराउँदै संकटा उपाधि नजिक पुगेको हो। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।